यो चाहिँ बजार गएर यसको व्यवस्थापन हुन्छ अब। यहाँको चाहिँ यस्तो छ वेदर भन्नु। मेरो बुढालाई चाहिँ चिसो भएर हिँड्दै जाने अरे, म चाहिँ स्कुटी चलाएर जाने अरे। कहाँबाट ल्याउनु? पकौडा मेकिङ हुँदैछ। मैले चाहिँ अब पकौडा खान लागेको, त्यसपछिको के हुन्छ I don't know. गाँजा पुरै मार्केटमा गाँजा ऊ भएर है, के भन्छ अरे, गाँजा सप्लाई भएर है। यिनीहरूलाई मैले अब केस हाल्छु। खगेन्द्रको मम्मीलाई मैले देखाउँछु स्वरमा।
कुरा पुगेन कि सुरुमै सामान पर्ने छोड्नु। छोड्नु कि नगर्ने यार यति।
सबै शिवरात्रि खाएर फर्किसकेको अवस्था छ अहिले चाहिँ यहाँ। आज हामी आउनु पर्ने मिस्टेक भयो, अलिअलि पकौडा खाएको हल्का लागेर सुतियो एकछिन। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। मैले चाहिँ हिजोको भ्लग के भयो राम्रोसँग एन्डै गर्न पाएन, किनभने हामी बजारबाट ढिलो आएको थियौँ। ढिलो आएर कुखुरा काट्दा के गर्दा के गर्दा भ्लग गराउने हुनै भएन। मैले हिजो त्यतिमै जति गराएको थिएँ त्यतिमै उ गर्दैछु, इन्ड गर्दैछु। भन्नाले इन्डवाला पनि केही पनि भएको छैन कि त्यो त्यत्तिकै उसमा भ्याइदिएछु भ्लग। अनि आज चाहिँ हो Shivratri, happy Shivratri to everyone. शिवरात्रिमा धेरै भाङ खाएर यताउता नगर्नु होला, त्यही भन्न चाहन्छु। अहिले चाहिँ हाम्रो बजै बेसार खन्न गइसक्नुभयो, बाजे चाहिँ तल खेततिर जानुभएको छ गाई गोरुलाई यताउति हेर्न, अनि बुढा र म मात्र छौँ घर। अब हामी बजार जान लागेको। अहिले चाहिँ यस्तो छ कि इतनी ठन्डी है, कैसे जाए भाइ साहब बजार। अनि त्यही नै हो। मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने हेलो, मेरो नाम चाहिँ दीपिका थापा मगर हो, मेरो घर सुर्खेत हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। यति भन्दै let's go. म तपाईँलाई बाटोमा देखाउँछु अहिले कतिको चिसो छ यहाँ भनेर, देखाइहाल्छु है। Oh my god, look at this. Scooty पुरै लुछुपै भए, यस्तो देखिन्न के, यताको उता देखिन्न, यस्तो ठन्डी छ। अनि म तपाईँलाई अहिले गएपछि देखाउँछु, बुढालाई भिडियो गराउनु पठाउँछु, उसलाई चाहिँ चिसो भएको छ, म चलाएर जान्छु अनि उसलाई भिडियो गराउनु पठाउँछु। त्यही हो, किप वाचिङ। अनि फेरि पनि ह्याप्पी शिवरात्रि सबैजनालाई, त्यही नै हो। साथीहरू, यो चाहिँ हिजोको, यो चाहिँ बजार गएर यसको व्यवस्थापन हुन्छ अब। भित्र पनि पसेछ हौ। यसलाई यत्तिकै राख्नु भित्र।
पछि घाममा सुकाउने। त्यहाँ कागज ऊ हुन्छ है फेरि त्यहाँको सर्भिसिङमा। बिलबुक कहाँ? त्यसलाई पनि त्यही माथि राख।
साथीहरू, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो यताबाट उता देखिन्न, एकदमै चिसो छ। त्यही पनि हामी बजारतिर जाँदैछौँ बाबाले बोलाएर। आज चाहिँ शिवरात्रि, पकौडा गराउनु पर्यो गएर होटलमा गएर घरमा पकौडे गराएछु रे हामी, भाङ हालेको पकौडे। तर भाङै भेट्टाएन रे, गाह्रो छ नि यो। अगाडि नै खोज्नुपर्ने। अब शिवरात्रिको दिनै भाङ खोजेर त कहाँबाट पाइनु र जिन्दगीको गोरेटोमा। उता माथिको झर्ना देखाइदिनु ल।
मेकिङ हुँदैछ।
गाजा खाएर लागेर ज्याकिल
बाजेहरूलाई
नै मलाई नहाल्दे।
हाल्ने होइन।
बाजे केही बोल्नु त आज शिवरात्रिको बारेमा
गाजाको
बोल्नु न।
त्यसो भिडियो टिकट बनाए।
भोट केमा हाल्ने हो भोट? भन्नु न, भन्नु न।
केमा हाल्छस् भोट? रुखमा?
नै नै अहिले तपाईँले पागल भइहाल्छ त्यसले।
घन्टीमा अरे।
सूर्य त को त यो त कम्फार हो के?
कम्फार हो हाम्रो यहाँ टक्क लाएर।
बाजेलाई उ गराइदिनु बाबु चिया।
मलाई
हाम्रो पकौडा रेडी भइसकेको छ, मम्मीले हाल्दै हुनुहुन्छ। तातो तातो। मैले चाहिँ अब पकौडा खान लागेको, त्यसपछिको के हुन्छ I don't know. First pakora है। भुवनले त खानु न, मैले चाहिँ खानु पऱ्यो, दुईजनाले एकजनाले त खानु पऱ्यो। भाइ रिसायो मलाई। कर्णालीको माछा आयो हाम्रोमा, 1 किलो अरे। 3 6वटा। को के माछा भन्छ ड्याडी यसलाई? गर्दी। गाजा पुरै मार्केटमा गाजा ऊ भएर है, के भन्छ अरे, गाजा सप्लाई भएर है। यिनीहरूलाई मैले अब केस हाल्छु कि नै। खै खाउ त खगेन्द्र, तिम्रो मम्मीलाई देखाउँछु रोहन। खै ऊ खै ल्याउ न, देखाउँछु कि मलाई। खै ल तानो न, ल बालो त। ल ल ल बाल के छिटो।
ए पहिलाबाट त नै के दिदी नै छोडिदिनु के नगराउनु न।
आज शिवरात्रिको दिन।
हो।
यो
ल ल ल ल किशोर अब खै
ल हेर ल हेर।
तान्न उ त्यो
बाल न बाल।
हाल। हेर्नु अब यसले तान्छ।
ल ल तान न तान हेरौँ।
तान्न तान। हेर्नु अब यसले सिप के हो भन्ने कुरा आज देखाउँछ यसले।
किशोर भाइ हिरो हुन्छ।
शिवरात्रि आज यसरी यहाँ पुरा
यिनले पकौडा किने भने त्यति उ भयो क्या यार।
पकौडा बाहना हो कि यिनीहरूलाई।
आम्स
ल
यहाँ छँदै यो गाजा हाल्छ नि त।
हुक्कामा त खाने भन्थ्यो नि, हो त्यस्तै हो कि त्यो।
यसको पार्ट पूजा पनि देखाउनु न, यसरी बनाइन्छ भनेर यसो प्रचार प्रसार गरिदिनु, गजेडीहरूलाई सजिलो होस् के।
तिम्रो बाजे के उता भलक गराउनु भएको नि, भएको नि भलक गराउन तिम्रो बाजे के अपकमिङ गजेडीहरूलाई
अपकमिङ होइन, मार्केटमा आइसकेको गजेडीहरू यिनीहरू।
नयाँ टाइपका
भर्खरको हुन लागेको चल्दो बल्दो।
त्यसमा के जोगे जाँदा
खगेन्द्रको मम्मीलाई मैले देखाउँछु।
ए भुजुराम
ए जेठाबालाई दियो न, जेठाबा जेठाबा ह्याप्पी शिवरात्रि।
यसले यो पनि भर्खर जल्दो बल्दो हो।
आउनु के तपाईँलाई खुवाउँछु म, आउनु यहाँ खुवाउन आउनु। ल यहाँ जेठाबालाई दियो, हाम्रो जेठाबालाई।
रैला आज
ल होइन आउनु आउनु के।
अरे आउन
जेठा यहाँ आउनु त, हाम्रो जल्दो बल्दो धामी भनेको तपाईँ हो।
उसले भने हो
ल ल ल
अब यसले कहाँ भन्छ
हामीलाई रोहन एक कुपी हानु
एक कुपी
जल्दो बल्दो।
एक कुपी होइन महाराज पर्छ फेरि।
बनायो यो
सागोडा कुद्यो त आउन बेला
ल यो सबले ह्याप्पी शिवरात्रि भन्नु त एउटै स्वरमा भ्याइयो।
भ्याइयो दिदी भ्याइयो। कुरा पुगेन कि सुरुमै सामान पर्ने छोड्नु।
नगर्नु के हुन्छ
छोड्नु कि नगर्ने यार यतिको के
आज होइन तिमीहरूको रहर।
यही एउटा लाइन देखाउँ त्यही पनि अझ लाइन दिन्न पनि बाजा हामीले।
आयो त
बाजेले यहाँ गाजा जफत हानिदिनु भयो यिनीहरूको, त्यही भएर यहाँ सबले। बाजे बाजे यिनीहरूको के राखिदिनु भएको तपाईँले?
लुखा
लुखाहरूको के राखिदिनु भएको सामान?
यहाँ उयो गाजा गाजा
ओए घोप्टायो यिनीहरूले यो हो हो।
बाजे बाजे तपाईँले खाने हामीलाई आरोप लाउने।
त्यहाँ राख, त्यहाँ राख्दैन एकचोटि हो त्यस्तै हातमा छैन, हातमा छैन। हामी
हामी चाहिँ यसो बाबेचर कोटियमतिर रमाइलो भएको थियो अरे, त्यो यसो एकचोटि हेर्न जान लाग्यो के कस्तो छ भनेर। त्यही गएर देखाउँछु कस्तो छ भनेर है त। सबै शिवरात्रि खाएर फर्किसकेको अवस्था छ अहिले चाहिँ यहाँ। म तपाईँहरूलाई मन्दिरमा देखाउँछु कतिको छ। हामी बाबेचरभन्दा अलि 10 मिनट अगाडि जानुपर्छ कोटियम जानलाई चाहिँ। 5 मिनट, सरी 5 मिनट जतिले भनौँ न, अब स्कुटी बाइकलाई 5 मिनट पनि लाग्दैन। अब let's see त्यहाँ कस्तो छ माहौल। आज हामी आउनु पर्ने मिस्टेक भयो, अलिअलि पकौडा खाएको हल्का लागेर सुतियो एकछिन। मान्छे बाटोभरि त्यति फर्किराख्नु, अझ यहाँ यति धेरै मान्छे। अन्त यसो माथितिर गयो जस्तो गरौँ अनि घुमाएर जाउँला। कोटियम मन्दिर चाहिँ यहाँभित्र हो। अझै मान्छे कति धेरै हो। चाहिँ भिड भएर फर्क्यौँ, झ्याउ लाग्यो, कति धेरै मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ। दिउँसो आउनु पनि कस्तो मिस्टेक भयो नि त। अब चाहिँ हामी फर्किँदै हो। यसो सिपी चहल पहल हान्न आएको थियौँ कि कतिको मान्छे हुनुहुन्छ भनेर। अब we are back home. म चाहिँ अनि खानासाना खाएर कस्तो लाग्यो जस्तो लाग्यो कि, अनि भ्लग नगरेर मजाले टाउको दुख्यो जस्तो नि भएको थियो, मजाले सुतेँ औषधि खाएर। अनि उठेर चाहिँ म टक्क लगाएर यता यसो बुढालाई जाऊँ बुढा भनेर हेर्न आएको थियौँ। अब फर्किँदैछौँ हामी चाहिँ। अब नुहाउन जान लागेको बुढाबुढी। बुढा चाहिँ नुहाउनु न, म मात्र नुहाउने हो। कपडा रात परिसक्यो, कति चिसो हुने हो नुहाउने बेला अहिले। कति छिटो रात परेको भाइ, अघिसम्म त घामै थियो त। म नुहाउने चाहिँ यही पानीमा हो, अनि लुगा पनि धुन हो। अब लुगा धोइ भ्याएर पछि भेटौँला गाइस। भ्लग आजको भ्लग चाहिँ यस्तै यस्तै भयो, माइन्ड नगरिदिनु होला। से हाई गर्नु चिप्लिनुलाई। हामी चाहिँ नुहाएर लुगा सुकाएर फर्किँदैछौँ बजारतिर। आज उतैतिर बस्छौँ होला। मेरो बुढालाई चाहिँ मैले बाटा बोकाएको छु, लुगा लिएर आएको। चिसो छ एकदमै। स्कुटी चाहिँ हामीले माथि छहरामै राखेको छौँ। अब गएर कपडा सपडा लाएर ज्याकेट लाउनु पऱ्यो, जानु पऱ्यो बजारतिर। तपाईँहरूको शिवरात्रि कस्तो भयो कृपया मलाई कमेन्टमा भनिदिनु होला। त्यही नै हो, आछु जाडो गयो, अब छिटो बजार जान्छौँ। आजको भ्लग चाहिँ यहीँसम्म। भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला।
मेरो मुख चाहिँ कस्तो सुन्ने जस्तो भयो साथीहरू। यो चाहिँ मोटाको हो, सुन्नेको केही पनि होइन। अब बिस्तारै म एक्सर्साइज गर्नेवालामा छु। आजको भ्लग चाहिँ यस्तै भयो। तपाईँहरूकोतिर कस्तो भयो शिवरात्रि? शिवरात्रि कस्तो भयो कमेन्टमा भन्न नबिर्सिनु होला। अब फेरि भेटौँला अर्को नयाँ भिडियोमा। बाई बाई। त्यतिन्जेलसम्म भिडियो अन्तिमसम्म हेरिदिनु होला। Don't forget to like, comment, share अनि subscribe. Thanks for watching. Bye bye.
अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो। सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।